आमा भेट्न मन छ?
एकदम।
बुवा भेट्न मन छ?
एकदम एकदम भेट्न मनपर्छ हो, मेरो दिलमा। If you can help me find my Nepali family, I am very happy. I'm very grateful. I feel like I'm Nepali, so please help me to find them. Anyone, if you can help me search, would be very nice.
दर्शकवृन्द, अचम्मको घटना। जन्मेको 10 दिनमा आमाले छोडेको नेदरल्यान्डको भएको थियो र उहाँ नेदरल्यान्डबाट चाहिँ नेपालमा आमा खोज्दै आयो। दर्शकवृन्द, अचम्मैको घटना। सेयर र कमेन्ट र सब्सक्राइब।
अहिले उहाँ त नेदरल्यान्ड्सको नागरिक भइसक्नु हो। डच फ्यामिलीले उहाँलाई एडप्ट गरेर नेदरल्यान्ड्स लग्यो। एराउन्ड अहिले उहाँ 45 वर्षको हुनुभयो। अहिले उहाँको नाम शान्ति हो, नेपालको नाम शान्ति चालिसे हो भन्ने छ। उहाँ चाहिँ आफ्नो परिवार खोज्न आउनु भएको छ। अलिकति विषयवस्तुलाई जोड्न चाहन्छु। आजभन्दा धेरै वर्ष अगाडि 2036 साल 5 महिना 12 गते, भदौको 12 गते उहाँलाई मम्मीले, उहाँको आमाले लक्ष्मी चालिसेले, यो पत्र पनि यहाँ छ, नेपाल बाल सङ्गठनमा जिम्मा लगाउनु भएको रहेछ। त्यतिखेर लक्ष्मी चालिसेलाई उहाँको श्रीमानले छोड्नु भएछ। उहाँ एक्लै हुनुभयो। उहाँमाथि उहाँ सँगसँगै तिनवटा बच्चा थिए अरे, जो उहाँ जन्मिनुभयो उहाँभन्दा माथिका दुईवटा मान्छे बच्चाहरू पनि छन् भन्ने अस्पतालको रिपोर्टले अहिले बताउँछ। उहाँको जन्म वीर हस्पिटलमा भएको हो। 10 दिनको हुँदा बालगृहमा लगियो अनि यहाँ लेखिएको छ, भनियो कि जसलाई दिए पनि मैले केही गर्ने छैन भनिसकेपछि डच फ्यामिलीले उहाँलाई एडप्ट गरेर 2 महिनाभित्रै आउनुभएको नेपाल।
ओ शनिबार, लास्ट शनिबार, एक वर्ष अगाडि। म शनिबार फेरि जान्छु होल्यान्डमा, 11 मे।
मे आउनुभएको एक वर्ष हुन लाग्यो?
एक वर्ष अगाडि पनि आएको।
ए, एक वर्ष अगाडि पनि आउनुभएको। ठिक ठिक। हजुर आफ्नो प्यारेन्ट्स खोज्न आउनुभएको?
मेरो नेपाली पेरेन्ट्सको नाम लक्ष्मी चालिसे फ्रम सुनकोसी। बुवाको नाम हुनुहुन्छ ढोरे कि ढोराइन, एकदम पक्का होइन, तर मेरो आमाको नाम लक्ष्मी चालिसे।
हजुरलाई याद छ डच फ्यामिलीले जब लग्ने बेलामा
हो।
के भन्नु भएछ?
हो, सधैँ सधैँ भन्नुभयो, यो तपाईँ नेपालमा जन्मदिन मसँग नेपाली दाइ पनि, हाम्रो डचको परिवारमा मसँग नेपाली दाइ, उहाँ तामाङ हुनुहुन्छ, उहाँ सधैँ फोटो देखाउनु भयो, ओ शान्ति हामी नेपालमा आएको यहाँ, सधैँ थाहा छ हो।
आमा भेट्न मन छ?
एकदम।
बुवा भेट्न मन छ?
एकदम एकदम भेट्न मनपर्छ हो, मेरो दिलमा।
केही भन्न चाहनुहुन्छ नेपाली सोसाइटीलाई?
ओके, नमस्ते। मलाई एकदम मेरो नेपाली परिवार भेट्ने मनपर्छ। मेरो नेपाली आमा एकदम एकदम, अर्को परिवार, बिनाजु, दिदी, दाई, काका सबै, please help me to find them. धन्यवाद।
म जो भए पनि भेट्न चाहन्छु। मेरो काका काकी, मेरा आफ्ना आफन्त, दिदी भिनाजु जो जो हुनुहुन्छ, म एकचोटि भेट्न चाहन्छु भनेर आउनु भएको छ। आमाले बालगृहमा छोडिदिनु भयो। बालगृहमा डच फ्यामिलीले उहाँलाई एडप्ट गर्यो। बालगृहबाट एडप्ट गरेको 2 महिनामै उहाँ चाहिँ जन्मेको 2 महिनामै उहाँ होल्यान्ड पुगिसक्नु भएको छ, नेदरल्यान्ड्स। उहाँको डाटा सबैले बताउँछ। उहाँ सबै डकुमेन्ट बोकेर अहिले मेरो अफिसमा हुनुहुन्छ। यहाँ उहाँले नेपालीमा यो आह्वान गर्नुभएको छ, मलाई सहयोग गर। नमस्ते, मेरो नाम शान्ति हो। यो हेर्नुहोला, म यहाँ स्क्रिनमा राख्छु। मेरो जन्म सन् 2036 1979मा काठमाडौँको एक अस्पतालमा भएको थियो, वीर हस्पिटलमा भएको रहेछ। त्यसपछि मलाई अनाथालय नक्सालबाट धर्मपुत्री बनाइयो। म त्यस बेलादेखि नेदरल्यान्ड्समा बस्दै आएको छु। मेरो नेपाली परिवारलाई थाहा छैन। हो, आमालाई पनि त्यो छोरी कहाँ गयो, के गर्यो, केही थाहा छैन। पक्कै पनि आफूले जन्माएको छोरी 2 महिनाको हुँदा लग्यो, 10 दिनमा आश्रममा अनाथालयमा लगेर छोडेको छोरी आज कहाँ पुग्यो होला भन्ने कल्पना त पक्कै होला। म बिन्ती गर्न चाहन्छु, चालिसे समाज, चालिसे परिवार, चालिसे थर भएकाहरू सबैले एउटा पुरानो दिनलाई सम्झिदिनुहोस् त। 2036 साल ताका एउटा घटना सम्झिन आग्रह गर्छु। शान्ति चालिसे उहाँको नाम राखिएको छ। लक्ष्मी चालिसे दिदी जो अहिले हुनुहुन्छ हुनुहुन्न थाहा छैन, उहाँको बुवा आमा यो संसारमा हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर लक्ष्मी चालिसेले आफ्नो उहाँको छोरीलाई, उहाँ छोरीलाई यसरी पत्रसहित म दाबी गर्ने छैन भनेर आज बालगृहको जिम्मा लगाउनु भएको छ। यहाँ लेखिएको छ, मेरो आमाको नाम लक्ष्मी चालिसे हो।
बुवाको नाम द्रोण वा द्रोण हुन सक्छ भनिएको छ। सुनकोसीबाट लक्ष्मी आउनुभयो अरे, सुनकोसी भन्ने ठाउँको भन्ने कुरा आएको छ। म साँच्चै मेरो परिवार खोज्न चाहन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई भेट्न चाहन्छु, मलाई तिनीहरूलाई फेला पार्न मद्दत गर्नुहोस् कृपया भनेर भन्नुभएको छ। एकदमै यो पीडादायक खबर म संसारभरि रहेका नेपालीहरूसँग समर्पण गर्न चाहन्छु, समर्पित गर्न चाहन्छु। आज हजुर हामी सबैले मिलेर आज एउटा हाम्रो नेपाली छोरी, नेपाली चेलीको जुन मनभित्रको पीडा छ, उहाँ रुन सक्नु भएको छैन, मन भक्कानिएको छ, दिल फुटेको छ। आज आफूलाई जन्म दिने आफ्नो परिवार नभेट्दा कति पीडा हुन्छ, भेट्टाउने आशा बोकेर मलाई भेट्न आउनु भएको छ। म प्रयास गर्दैछु। यो घटनाले सबैको मन रुवाउन सक्छ। आजभन्दा धेरै वर्ष अगाडिको एउटा घटनाले सबैको दिल रुवाउन सक्छ, धेरैलाई तडपाउन सक्छ। 2036 सालको यो घटना, 2036 साल भदौको 12 गते, सम्झिनुहोस् है, यो घटना लामो छ भिडियो। 2036 साल भदौको 12 गते कुनै चालिसे समाज, चालिसेका परिवार, लक्ष्मी चालिसे सुनकोसीको दिदी हुनुहुन्छ पक्कै पनि, उहाँले आफ्नो बच्चा जम्मा 10 दिनमा बुझाएको याद छ। कल्पना गर्नुहोस् त, कतै कोही हुनुहुन्छ, कतैसँग कुरा भएको छ, पुराना दिन सम्झिदिन आग्रह गर्छु। नेपाल बाल सङ्गठन बाल गृह सेवा समितिमा बुझाएको याद छ भने पनि हामीसँग कुनै पुराना दिन कसैसँग यी कुराहरू याद छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। आफूले जन्माएको छोरी, मैले जन्माएको छोरीलाई मैले बुझाएको थिएँ आश्रममा, कता गई होला, त्यसलाई बुझाएको जम्मा 10 दिन भएको थियो, 10 डेज भएको थियो, कहाँ छ, कति वर्षको भयो होला भनेर भक्कानिनु भएको होला। अहिले उही हजुरले आश्रममा छोडेको, उही हजुरले बालगृहमा छोडेको छोरी अहिले 45 वर्षको पुग्नुभयो। आफ्नो घर खोज्न, आफ्नो बर्थ कन्ट्री, बर्थ प्लेस, आफू जन्मेको ठाउँ, आफूलाई जन्म दिने, यो सुन्दर संसारमा जन्म दिने आफ्नो प्यारेन्ट्स, आफ्नो father, mother, relatives, brother, sister खोज्न आउनु भएको छ। उहाँभन्दा माथि दुईजना हुनुहुन्थ्यो अरे, दुईजना उहाँभन्दा माथि हुनुहुन्थ्यो भन्ने खबर छ। डचमै, उहाँको डचमा लेखिएको एउटा छ, यसलाई नेपालीमा ट्रान्सलेट गर्दा ती कुराहरू बुझियो। धेरै कुराहरू छ उहाँका बारेमा, धेरै लेखिएको छ। त्यसकारण यो म्यासेज हरेक नेपालीसम्म पुऱ्याइदिनुहोस्। हरेक नेपालीसम्म पुऱ्याएर आज जुन उहाँको चाहना छ, ड्रिम छ, सपना छ, आफ्नो प्यारेन्ट्स भेट्ने, आफ्नो प्यारेन्ट्स भेट्न एकदम एक्साइटेड हुनुहुन्छ, चाहनु भएको छ कि म मेरो घर चाहन्छु। त्यो हामीले प्रयत्न गरौँ, मैले प्रयत्न गर्दैछु। पछिल्लो समय देशदेखि विदेशदेखि हरेक नागरिकहरू ठुलो अपेक्षा बोकेर आउनुहुन्छ हामी कहाँ। केही समय अगाडि विदेशी नागरिक फोन हराएर आउनुभयो, हामीले फोन फेला पारेर बुझायौँ। धेरै अरू पनि धेरै घटनाहरू मसँग जोडिएका छन् र अहिले उहाँ पनि हामीसँग जोडिनु भएको छ आफ्नो फ्यामिली खोज्न। मैले प्रयत्न गर्नेछु। यही क्रममा उहाँहरूको बसाइ, जो उहाँको जन्म दिने आमाको बसाइ बानेश्वरमा थियो, काठमाडौँको बानेश्वरमा बस्नुहुन्थ्यो भन्ने कुरा उहाँको डच फ्यामिलीले उहाँलाई बताएको छ। बानेश्वरमा बस्नुहुन्थ्यो अरे भनेर भनिसकेपछि यो खबर अझ सहज होला। हजुरहरूका कारणले ठुलो सफलता मिल्न सक्छ, हजुरहरूका कारणले ठुलो खुसी फर्किन सक्छ। त्यस कारणले उहाँको नेपालको नाम शान्ति चालिसे हो। उहाँलाई सानोमै मात्र 10 डेजको बेबी आमालाई बुवाले छोडेका कारण, श्रीमानले छोडेका कारण एक्लै हुनुभयो। दुईटा बच्चा पनि माथि थिए अरे, गाह्रो भयो उहाँलाई हुर्काउन पढाउन। त्यसपछि अब म सक्दिनँ जस्तो लाग्यो, सानैमा उहाँले चाहिँ बालगृहको जिम्मा लगाउनु भयो। अनि डच फ्यामिलीले बालगृह मार्फत एउटा लिगल्ली प्रक्रियाबाट उहाँलाई नेदरल्यान्ड्स लग्यो। उहाँ पनि राम्रोसँग बस्नुभयो, सबै सेटअप, परिवार अति राम्रो, वेल म्यानेजमेन्ट छ होइन, एकदमै राम्रो छ नेदरल्यान्ड्समा। तर अब जीवनको अन्तिम चाहना, एउटा सपना हुन्छ नि, ड्रिम, चाहना, आफ्नो फ्यामिली भेट्नेछ। यो भेट्न सबैले साथ दिनुहोला, हाम्रो म्यासेज संसारभरि पुर्याइदिनु होला, म यही भन्न चाहन्छु।
म आशा गर्छु मेरो परिवार भेट्ने मेरो सपना। Please help finding them. धन्यवाद।
हस्, हामीले उहाँ धेरै इङ्ग्लिसमा बोल्न खोजिरहनु भएको थियो, तर मैले इङ्ग्लिसमा बोल्ने कुरालाई अलिक कम गरेँ, किनकि यो सिङ्गो समाज, नेपाली सोसाइटी सबैमा बुझाउनु पर्नेछ। सबैले इङ्ग्लिस नबुझ्न पनि सक्नुहुन्छ। त्यस कारणले उहाँलाई कति मैले सिकाउने प्रयत्न गरेँ, धेरै त धेरै जानिसक्नु भएको रहेछ। उहाँ आफैले यो मैले खोज्नु पर्नेछ नेपाल गएर भनेर उही नेदरल्यान्ड्समै प्र्याक्टिस गर्नुभएको रहेछ नेपाली बोल्न।
हो?
हो, होल्यान्डमा बोल्दिनँ कोसँग, धेरै नेपाली मान्छे हुनुहुन्न, तर म सदा यहाँ फर्कन्छु, म धेरै प्र्याक्टिस गर्छु मान्छेहरूसँग।
आफै। ए, ओके।
मलाई धेरै खुसी लाग्यो, अलिकति नेपाली भाषा बोल्छु। तपाईँहरू धेरै बिस्तारी बन्नुपर्छ। सो
हामी बिस्तारै बोलिदियो भने हजुरलाई सजिलो हुन्छ।
हो। हो।
यस?
ठिक छ।
Okay, thank you.
धन्यवाद।
म प्रयास गर्छु, म खोज्छु।
धन्यवाद।
मैले हजुरको प्यारेन्ट्स लिएर आउँछु।
ल, धन्यवाद।
नरुनुहोस्। हजुरको बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तर सिस्टर, ब्रदर जो भए पनि ल्याउँछु, खोज्छु।
हो। ओके, धन्यवाद।
आत्तिनु नआत्तिनु। यतिका वर्ष, 45 years, not a joke. Family आफ्नो प्यारेन्ट्सको पर्खाइमा बिताउनु भयो। अब खोज्छु, समय अब आयो, टाइम छ।
ओके।
है?
भेट्न मनपर्छ। हो।
भेट्न मनपर्छ।
धन्यवाद।
भेट्न पाउँदा कस्तो हुन्छ?
राम्रो छ।
राम्रो हुन्छ एकदमै। यही नै हो, आज आँखामा बगिरहेको त्यो आँसु म बुझ्छु। आज एउटा जन्म दिने आफ्नो घर, आफूलाई जन्म दिने आफ्ना बाआमा, आफ्ना मान्छे खोज्न भौतारिरहेको यो मन, जीवनका सुख समृद्धिको देश नेदरल्यान्ड्स, ड्रिम कन्ट्री कतिका लागि बन्न सक्छ नेदरल्यान्ड्स। जो जहाँ पुगे पनि उहाँबाट पाइने एउटा सन्देश यही हो, आफूलाई जन्म दिने आफ्नो घर अनि आफूलाई जन्म दिने आफ्ना बाआमा, त्योभन्दा माथिल्लो चिज यो संसारमा केही पनि छैन। त्यसैले उहाँको नेपालको नाम शान्ति चालिसे, हजुरको नेदरल्यान्ड्सको नाम के हो?
मेरो डचको नाम शान्ति योहाना उडो ड हास। होल्यान्डमा पनि गाह्रो नाम छ। मेरो सरनेम उडो ड हास।
हजुरको छोरी पनि छ, छोरीहरू, डटर्स?
हो, मेरो छोरीको नाम कुमारी र गौरी।
ओ, नेपाली नेम?
हो, पक्का हो। मेरो श्रीमान पनि नेपालमा एकदम मनपर्छ।
श्रीमानको नाम?
लेयो, लेयो स्मित। हो, राम्रो बुवा, राम्रो श्रीमान हुनुहुन्छ। हो, एकदम माया लाग्छ।
अनि उहाँले जाऊ खोज्न भन्नुभयो? बुवा आमा खोज्न जाऊ तिमी नेपाल भन्नुभयो?
पहिले हो, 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 तर अहिले बुढो मान्छे हुनुहुन्छ, 86, 83।
हजुरको?
मेरो आमा बुवा, मेरो सेतो आमा बुवा बुढो मान्छे।
डच?
हो, हो।